भारतीय अवरोधका कारण कम मूल्यमा पनि बिक्री हुन नसकेको अदुवाको मुल्य बढेपछि अदुवा कृषकहरू उत्साहित भएका छन्। भारतले अदुवा निकासीमा अवरोध गरेपछि बिक्री नभएको अदुवा निकासी खुलेपछि मुल्य वृद्धि भएको हो। अदुवा उत्पादन भएर बिक्री गर्ने मुख्य सिजनमा भारतले अवरोध गरेपछि प्रतिमन 300-400 रुपैयाँमा पनि बिक्री हुन कृषकलाई समस्या भएको थियो। तर अहिले अदुवाको भाउ बढेर प्रतिमन 1700 रुपैयाँसम्म पुगेको छ। पहिले निकासी रोकिँदा कृषकले बिक्रीका लागि तयारी अवस्थामा राखेको ठूलो परिमाणको अदुवा सडक किनारमा नै कुहिएको थियो भने भण्डारण गरिएको अदुवा अहिले निकासी हुन थालेको छ। पूर्वमा 80,000 मेट्रिक टन अदुवा उत्पादन हुने पूर्वाञ्चल क्षेत्रीय कृषि निर्देशनालय विराटनगरले जानकारी दिएको छ। नेपालको कुल अदुवा उत्पादन मध्ये 31% पूर्वका इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाले ओगटेका छन्।